हेलो भन न। हेलो, नमस्ते, गुड मर्निङ सम्पूर्णलाई फेरि पनि स्वागत छ समिता युट्युब च्यानलमा। काँक्रा मागेको ल्याइदिन्छ मम्मीले। अनि फेरि पनि नयाँ भ्लग लिएर आइसकेको छ। म र सायाङ भिडियो स्टार्ट गर्दैछौँ। सायाङ चाहिँ रुको रुको छ, झगडा गरेको छ, बिहानदेखि सुन्दैछु नि त।
बिहानभरि माम माग्छ भन्ने दुईटा चोखो पनि खाइहाल अझ।
अनि आजको भ्लग चाहिँ हामीले सुँगुरको मासुको लिएर आएको छौँ, सबैजनाले हेर्दै गर्नुहोला। हेलो, यसो गर न, यसो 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 अठाउ न। ल भयो, ल भन, के भनेको? नमस्ते भन्देऊ न, हौवा हौवा गरिदेऊ न। शान्तिमाल चाहिँ काँक्रा बि यहाँ नै उसैहाङ पनि आउँदैछ।
ठुलो नाजने ने तिमीले।
लु खाऊ खाऊ त, यहाँ भिडियोमा खाऊ। ल खाऊ न छिटो। मिठो छ, मिठो छ, ल मिठो छ अरे। ल काँक्रा
बिहान बिहान काँक्रा
छोड्नु न। मिठो खाएको छ। जस्तै दुईटा भन्दै छ। ल चोपो
चोपोस चोपोस।
ओका ओका ओका। अर्को पनि ल ओ ल
चोपोस चोपोस खाओस्।
ल ल
चोप ल चोप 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 हाम गरे हाम
खा खा
हाम
हाम मिठो हुन्छ, मिठो गुलियो खानेछ हेर्दा।
आँखामा चाहिँ दलिस भने फेरि
खाने चाहिँ होइन।
खाइसिरो खाइसै।
खा त्यस चाखिस चाखिस के रहेछ? खान्छस् कि खोर्सानी? हेलो, गुड मर्निङ सबैजनालाई मेरो तर्फबाट पनि समिता राई युट्युब च्यानलमा। मैले चाहिँ चिया खाँदैछु। मौसम त अघि पानी पर्दै थियो, फेरि घाम पनि लाग्छ जस्तो गर्दैछ के हो। अनि समिता चाहिँ अहिले साग खोज्नु गएको छ। आजको यो भिडियो चाहिँ हामी पोर्क खाँदैछौँ हामी चाहिँ होइन। अब समिता पोर्क नखाने भएकोले गर्दाखेरि सिमसाग खोज्न गएको छौँ, खोज्न गएको छ भनौँ न। सिमसाग अथवा रायो, के हो, खोले रायो, खोले रायो कि के भन्छ भने सिमसाग, खोले साग, ए सिम रायो, सरी खोले रायो होइन, सिम रायो खोज्नु गएको छ। अनि पछि हामी खाना बनाउँछौँ। अनि सायाङ चाहिँ ऊ माथि सानो दिमाले डुलाउँदैछ पुरै रुएर केटो सुत चलाउने र सुत। ए अनि सिरानी चाहिँ बिप्लाटो त्यार्नु रहेछ। अनि मितुकापट्टि सुकमा चाहिँ दाहिनेपट्टि दिमाले चाहिँ सायद उल्टो सुताएर बोकिरहेको। नपी कर्नुमा सिधा मानौँ। म अनुहार पि मे हुली हापी इम्सी नपी भित्र पि इम्सी बरु डुलामा सिकुवा पिया मको नाम वा मु पुत कि खम पा कमा हुली म अनुहार पि खम इम्सी नदल। ल समिताले चाहिँ सिमसाग ल्याइ पुऱ्यायो, उसको लागि पुरा खुइँदै खोजेर लिएर आएछ, खाइ पनि सक्दैन। माथि चाहिँ थिएछ ट्याङ्कीमा चाहिँ, ए त्यहाँ पो पलाएको थिएछ नि,
मसिनो पलाउँदैछ उहाँ चाहिँ।
ए यति भए भइगयो नि,
मसिनो पनि पलाउँदैछ अझै। राम्रो राम्रो सिमसाग
रहेछ, दामी रहेछ नि। गग्लेटो पनि ल्याएछ,
गग्लेटो काटेको थियो नि।
ल साग अब यो पनि समिता धुन्छ अनि पकाउने हो।
अनि हाम्रो लागि चाहिँ यहाँ छ पोर्क होइन, यो चाहिँ गाउँमा काटेको सुँगुर हो यो हिजो ट्याक्क लाएर होइन। यो खाने हामी चाहिँ फ्राई गरेर दाल पकाउने हो, यो चाहिँ फ्राई गर्ने हो। यो चाहिँ प्याज र टमाटर तरकारीको लागि। ल समिताले चाहिँ खाना पनि बसिसकिन्। खाना चाहिँ चट्ट पारामा भाँडामा होइन। अब हामी तरकारीको तयारी गर्छौँ। हामी साग केलाउँदैछौँ।
हुँदैन।
त्यस्तो हुन्छ, त्यो चाहिँ पखाल्नुपर्छ, किजमा अनि जान्छ त्यो चाहिँ। त्यो त दुई दुई टुक्रा बनाउँदा त्यत्रो लामो लामो रहेछ साग त। सप्रेको थिएछ हौ,
कति रहेछ साग त राम्रो राम्रो।
लास्टमा चाहिँ भेटेछ, सुरुमा चाहिँ भेटेको थिएन त समिता।
जसै जस भिजी गयो सबै कुरै कुरो लगाएको थियो। माथिबाट गएको भएर ट्याक्कै भेट्दैछु।
सुरुमै
तलबाट
पर पुग्यो कि पुगेन? पर चाहिँ
कहाँ जान्छ पर चाहिँ हिमा छैन होसो भन्दै निक्लिने खोज्दै खोज्दै निक्ल्यो। अब जान्छु पो घर भन्ने त पर हेरेर त टन्न पो छ त।
दुई टुक्रा बनाऊ, दुई टुक्रा। साग त टन्नै छ, तिमीले पकाएर यहाँ मिसाउनु पनि मिल्ने रहेछ, मिसायो भने त।
के अरे सप्रेन रहेछ, ठुलो लगाएको मिठै छैन के गर्न के उसको उनै गु जस्तै बनाउँछ अचेल त,
त्यो उँभोको भुट्दाखेरि अलिक खरिएन छ क्या।
मिठो हुँदैन। मिठै भएको छैन साग त। ए साग अरे किन्नेमा त नै त्यही खान्थेँ नि, झोलै खान्थेँ नि मैले टिपेको साग।
दुई टुक्रा बनाऊ है, लामो लामो रहेछ। ल साग धुँदै काम हुँदैछ यहाँ। ऊ त ठुलोमै डुबाइदिए हुन्थ्यो नि बरु।
अँ सक्यो अझ पानी।
त्यो बाहिर बाहिरको पानीले अरू काम गर्नु मिलिहाल्छ नि। के माटै माटो छैन त्यो हल्का,
कहाँ माटो छ हौ? न माटो चाहिँ छ पो।
त्यही त माटै माटो छैन कि काम लाग्छ भने के पानी
ए हजुर माटै माटो छ
सुँगुर चारो दिँदाखेरि हुन्छ, पखाल्नु के के मिलिहाल्छ नि
यहाँ
भनेर के। ल साग चाहिँ हामी पनि मासुमा अलिकति मिसाउने भइयो, त्यही भएर दुईपट्टि छुट्याइयो।
तिन साग बनाइयो।
हो त्यो चाहिँ तिम्रो कि मासुको
खै
नहेरिकनै ल्याएछ उसले चाहिँ। अब
यति भइहाल्छ सिमसाग त धेरै पो त्यही
भात उम्रिसकेको छ। ल मसला पिस्यो हो,
गरौँ न गरौँ न, अहिले बोक्नु सक्दै छैन।
साँगुरो भएर चाहिँ हौ।
कस्तो स्याङ उठाउने फेरि
ए के गरे हँ
पुग्दैन होला, पुग्दैन होला।
अहिले पुग्यो भरिया लगाइ लगाइ लिएको पो त या। लसुन प्याज
कति महिनापछि नि भन्नुभयो। कहाँ प्याज चाहिँ हाल्छ न दालमा पनि, नर्मल खाने आज त
नहाल्नु कि प्याज। दाल रन्कियो।
बा
समिता दाल धुँदैछिन्।
बाक्चा र म हाल्दैन
भयो चारो भन न यताको भाषामै।
हुन्छ हुन्छ, माथि पनि पक्राउनु। दिमाले त थिच्नै सक्दै थिएन, त्यो त निकाल्नु पनि सक्दैन, लाउनु पनि सक्दैन। र दाल चाहिँ अब पाक्नु आँटिरहेछ। सिटी गइसक्यो एक दुई सिटी त। कति सिटी गयो?
गयो।
ल दाल पाक्यो, अब हामी साग पकाउँछौँ। समिताको साग पकाउने हो समितालाई सुरुमा। अनि मासु काट्नुपर्ने बाँकी नै छ, मासु काट्नुपर्छ।
आमामा यति पो लागेको
के साह्रो लाग्यो त,
बर्बाद भयो। ए
निकाल्ने भए निकाल,
निकालौँ है।
हामी सबैलाई जस्तो लागेछ। ऊ त उनीहरूले निकाल्दा हुन्थ्यो नि, पुन्यौले नै।
भएछ फेरि छिटो जाने हाल्ने नि।
समिताको साग पाक्यो फाइनल्ली। एक कराई साग टाली गएको छ, तलभित्र टाली गयो साग त। उचाल पाक्यो,
अरे यति भएको त
अगाउँछ एकछिन हेर न, त्यतिले नै
आँखै लागेन, यति जस्तो लाग्यो।
एकजनाको तरकारी नि कहाँ छोपिदिइहाल्यो के केले। मासु काट्नु पर्यो हाम्रो लागि। चाहिँ हड्डी रहेछ, ल टुक्रिँदैन त यार, यो हड्डी पो छ क्या यहाँ त।
सायाङको नाम नै काफी छ अरे लास्टमा।
के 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 नाम त,
रिद्दा मरे सानो तिमीले नि। अनि अरू के पो
छिमाले डम्बे मास्टर, हाम्रो दिमाले नेप्रे थेप्रे, के के हो के के नाम त।
थेप्रे
ल मासु काटिसकेँ, अब फ्राई गर्ने। प्याज काट्ने हो, प्याज काट्ने ठुलो त्यो पलाइआएको थियो र लिएँ मैले चाहिँ।
कत्रो चाहिँ मोमो बनाइ खानु पर्ने।
यो पलायो भने भरे उ हुन हाल्छ कुकुर, नभए मोमोलाई नै भनेर राखेको राख्ने हुन्छ होला है। भयो त्यो
दाल नहाल्ने,
अमिलो भयो अरे।
मलाई अमिलो तरकारी मन पर्दैन,
पल्लो पल्लो चाहिँ गिलो छ।
ऊ मात्रै मनपर्छ।
हो त्यो चाहिँ
त्यत्तिको अचारहरू अथवा
त्यसो चाहिँ तिमी अचार बनाएर खाऊ नि त। पल्लोको कि ढिलो हुन्छ नि।
नखाने नखाने, म त पेट पनि दुख्दैछ।
हामी अब मासु फ्राई गर्ने हो। चोया के लाउनु भएछ नि हिजो दिपाले त।
स्याङसँग
ए डर डर डर।
भयो।
अनि त्यसपछि मासु त थोरै हुन्छ होला, मैले धेरै नै पो भयो यार। हुन त 1 किलो हो भने 1 किलो नै होइन, 3 किलो हो मासुले चाहिँ।
ए 1 किलो हो भने कति धेरै हुन्छ त?
मैले त फुकेको छुइनँ है त्यो त, तिमीले नै होला नि तेल छुएर।
ए घाम लाग्यो,
घाम लागेर रमाएको समित गइहाल्छ एकैछिन यो घाम फेरि।
घाम लाग्यो भने त म त बेसर
त्यो पानीले पखाल्नुपर्छ है त्यो।
अजिना नुन कति नि
थोरै हाल हाल्नु सबै हाल। यति त हुँदैन, साग हाल्नुपर्छ फेरि अलिकति।
खडमा खै त नि तेल त
त्यो खरिएकै छैन अनि एकछिन पनि निस्किन्छ त, खरिएकै छैन नि त, भर्खर बाफिँदैछ।
बस्छ नि
अनि ऊ त्यो ऊ कोही त सक्लै छ ऊ नै मासु नै।
बाटो छ हाल्नु पऱ्यो। अनि यसमा फेरि यो बोसो जाँदैन मेरो
ल खरिँदैछ अब चाहिँ, धेरै खरिसक्यो मासु अघिभन्दा। के मसला
मसला। अलि एउटा कमेन्ट आएको छ, यो ह्याट किन समिरा नक्कल के अरे नौटङ्की भन्छ भनेर यो ह्याट ल्याउनु पनि नौटङ्कीहरूको कमेन्ट आउँछ। के भएको मान्छेहरूको सोचै, किनभने मेरो अनुहारमा पोतो आएको छ, त्यही भएर योले चाहिँ अलिक
घाम छेक्नुलाई हो भन न। ला गएको नि घाम त।
टमाटर हालिदिएँ,
हुन्छ हुन्छ।
एकदम साग
अब खतरा भयो दर्शकहरू। यत्तिकै छोडिदियो न, यत्तिकै त्यो तलबाट बाफै ओइलिन्छ अहिले। त्यसरी सुकिहाल्छ त्यसरी। अब पाक्दैछ। ए जो ठुली मान्छे भात खाएन नि त, के खायो भात? यो सागको रस टन्नै निक्लेछ है, एकछिन घट्छ तर
फ्राई गर्नु भन्दा त यसको साग टन्नै निस्किन्छ।
यो पानी सुकेपछि मात्रै छोड्दै छोड्दै। सबै तरकारीहरू पाकिसक्यो होइन। ठुलो दिमा आइपुग्नु भएको छ, ठुलो दिमा हामी अलिकति पर्खिन्छौँ। समिताले चाहिँ खाँदै गर्छ होला। ओ समिताले खाँदै गरोस् होइन, किनभने उसले मासु खाँदैन नि त। साग उसको पाकिसक्यो अलरेडी, सबै पाकिसक्यो। अब उसले खाँदै गर्छ, हामी ठुलो दिमा एकछिन पर्खिन्छौँ, आउनुहुन्छ कि, अनि त्यसपछि नभए हामी पनि खान्छौँ है त। ल दर्शक समिताको माम यो ऊ खाना खाने बेला भयो भनेर होइन, स्वायाङ त्यहाँ आएर थपक्क बसेको।
फेरि चिसो रहेछ।
मुती गएछ
त्यत्रो त्यत्रो सेतोमा त्यत्रो थियो ममा आउनु सुँगुर छ।
खास हलो, अब के देखि त सक्यो,
ओ चिलाउँछ रहेछ घरको।
अनभेजमा नि मम्मीले कनाइ माग्नु, मम्मीलाई। म चाहिँ खानु सुरु गर्नु पर्यो। अनि
दिमा आउँछ होला, त्यसपछि हामी पनि खान्छौँ फेरि।
म चाहिँ सब्जी खानु भेजिटेबल हो, भेजिटेबल मान्छे हो।
भेजिटेरियन आजको समिता, आज हिजो ए हाम्रो पनि तरकारी पाक्यो क्या हो, उचालिदिनु पऱ्यो।
नुन खरो भएछ? किन धेरै हालेको त नि? थोरै यति एकजनालाई भातसँग खाऊ। सिमसाग। ल हाम्रो चाहिँ यहाँ तरकारी पाकिसक्यो, मैले उचालिसकेँ होइन। उफ, साग पनि अलिकति हालेको खतरा गरी। हेलो हेलो, यता छ, हेलो हेलो हेलो, कहाँ भागेको? हेलो हेलो। ल दर्शकबिन, अब हामी पनि माम खान्छौँ, किनभने ठुलो दिमा नआउला जस्तो छ। मैले फोन गरेको, अझै दुई घर कि कति घर डुल्नु बाँकी छ अरे। भोक लाग्यो भने खाना खाँदै गर्नु है भन्नुभयो। मैले भर्खरै फोन गरेको थिएँ। अब हामी खाना खान्छौँ। निशा यहाँ यता माम, यता आइज त, भाग्छ हालियो, कहाँ भागे? हेलो भन, Hello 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 hello. अब हामी अब सायाङ, म, सानो दिमा, दिपा माम खाने नि त। अँ न, लु हिँड। ल अब चाहिँ म चाहिँ भान्से भएँ होइन।
ठुलो दिमा आउनु भएन यति बेलासम्म पनि।
फोन गरेको अझै टाइम लाग्छ अरे, अझै दुई घर छ अरे डुल्नु पर्ने ठाउँ, त्यही भएर यो बासी भात खाउँ है अलिअलि सबैले। तिमीले पनि खायो होइन?
खाए।
अलिकति बासी भात अलिक खानुपर्छ।
नक्कली नि। आहो चुरा कति तेल्केछ, राम्रो भएछ चुरिलो, अब सफा गर्दैन नक्कली।
साग त यति भइगएछ नि। साग त धेरै भएन है दर्शकबिनहरू, ठिक्क मात्रै भएछ। यो साग चाहिँ चम्चाले झिक्नुपर्ने भयो।
हात सफा भयो? हात देखाउनु त। ए सफा भएछ, सफा राम्रो भएछ। सायाङको खाना,
यो सायाङलाई, यो दिपालाई, यो सानो दिमा
दिमा र दिपाको खाना।
के कुन चाहिँ भयो बिर्सी गएँ है। नकहानाले त्यो दिमालाई कुन चाहिँ
त्यो दिपाको होला। खबर छ सायाङ? आवा अरे। ल के हो सक नाके नाक पो चुम्काउँदैछ दे भन्दैछ त।
खाने पा।
दिपालाई बिरो ए दिनुभएछ त। ओहो सर्क्यो है केटो, सर्क्यो।
पान मात्र।
मेरो मोबाइलले खिचिदिन्छु है फोटो चाहिँ।
आदिन त्यो त नि।
यो कमा
पानी यो स्याङको के पानी निक्लिनेछ? पानी हाल्ने।
आम गर्नुमा।
ल म पनि खाएँ त। मैले नि स्टार्ट गरेँ।
ए त्यो पनि हाल्ने फेरि
साग दामी भएछ नि मिसाएर।
नहाल्ने फेरि फेरि पेमा लामन बुखाली चा
केटोले के भन्छ भन्छ।
छैन वा
छैन पानी, धारामा मात्र छ।
कहाँबाट भातमा मिसाउनु पल्केछ यो पानी?
उसले पर
यो बच्चा खाएन
मामाले खान्छ, मामाले गम गम पानीसँग खान्छ
मासु खाँदैछ। मिठो छ चिची?
गतेको।
ए मिठो छ अरे मनी।
हो, त्यसरी ज्ञानी भएर खान।
यता देखाउनु चिची, तिम्रो हौ तिम्रो। आमा मामा भन्दैछ। मासु पो पन्साउनु भएको छ त्यो त्यसमा।
बानी त दिमाग थुपारेर खाने बानी। बच्चा खाइ सबै पुग्यो।
दिमा
दिमा चा खाएन, खाना ल दिमा खाइसिनु दिमा चा।
कति खानु हुने?
कस्तो चिनु अस्सी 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 अरे चा खाएन फेरि। चा
दाला
दाल हाल्नु भएन। उसलाई पनि हेरेको।
दाललाई देख्छु गर्नु न।
ल
ल ल
लु तँलाई पनि दिमा सा।
ल
खानु न।
मासुले एकताल पुगेछ दिमालाई अहिले। बोसो छ नि त।
तिमीलाई होइन, तिमीलाई होइन, वा भन्छ
को जसले भयो भन्छ त,
हजुर भन हो भन्नु नि त नराम्रो पो सुनिन्छ।
दिमाले भयो भन्नुहुन्छ नि त।
हजुर छैन दिमा, एकछिनमा आऊ ल, खाना खानु हुँदैछ दिपा।
नान्तु
हजुर भन्नुपर्छ ल स्याङ। हो भन्नु नि त म त कुट्छु। लु खानु माम माम
सबैतिर छिराउँछ
साँच्ची दिमा
मासु
के तिम्रो छ त
आउँदैन त साग त के हो लाउ। साग खानु आउँछ, आउँदै आउँदैन।
आवा।
अलिकति दिनु स्याङलाई, त्यो भातमा लाउँछ फेरि। अहिले खायो।
थोरै दिनु भन्ने छ, धेरै दियो भने त सबै हाल्नु हाल्ने मैले।
पकाउँछ।
म चाहिँ खाना खाइसकेँ अनि सबैजना भित्र खाँदै हुनुहुन्छ। अनि ठुलो दिमा चाहिँ कति बेला आउनुहुन्छ थाहा भएन। अहिले 11 बजिसक्यो।
कहाँ गएको?
अनि आजको भ्लग चाहिँ लगभग यति नै। तपाईँलाई कस्तो लाग्यो सबैजना कमेन्ट गर्नु होला। नयाँ हुनुहुन्छ भने समिता र युट्युब च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला। र फेरि पनि नयाँ नयाँ भ्लग आउने नै छ। अहिलेलाई चाहिँ बिदा माग्न चाहन्छु। Bye bye.
कहाँ हिँडेको हिँड्यो यो त? कहाँ हिँडेको? ल गयो।
बाई भन्नु आएको, बाई भन्नु आएको रहेछ।
त्यहाँ बोल्नुलाई
बाई। मुखभरि माम छ है, त्यहाँ बस्नु है। अब यो लडिन्छ है नयाँ जुत्ता लाएर चप्पल लाएर। आहा चिल्लो छ, नआउनु, चिल्लो छ अहिले। मसँग आउनु खोजेको हौ, यहाँ बोल्नुको लागि आउँदैछ कि।
बानी भएछ म।
बाई बाई अरे। कहाँ जाने बाई बाई गरेर? अरे अरे आमा अहिले भात मागेको।
आँखामा पनि पस्नु आँटेछ।
अब त खुवाइदिने बानी भएछ।
आ गर्दैछ। दिवा अलिकति ग्रेभी पुगेको छ। नि दिवा।
भात मासु पनि खानु नि तिम्रो।
भात त मासु त नखाने अरे। ले चिनु।